नेपालमा चुनावको माहौल तात्दै गर्दा एउटा प्रश्न एकदमै जोडतोडले उठिरहेको छ, जसले हाम्रो लोकतान्त्रिक अभ्यासकै बारेमा सोच्न बाध्य बनाउँछ। आखिर के हो त त्यो प्रश्न? आउनुहोस्, यसकै बारेमा आज कुरा गरौँ। प्रश्न सिधा छ। प्रधानमन्त्री बन्न चाहनेहरू एकै ठाउँमा बसेर सार्वजनिक बहस गर्नुपर्छ कि पर्दैन? सुन्दा सामान्य लागे पनि यसको जवाफले हाम्रो लोकतन्त्रको बाटो र हामीले हाम्रा नेताहरू कसरी छान्छौँ भन्ने तरिका नै बदल्न सक्छ। किनभने यो कुनै राजनीतिक इभेन्टको मात्र कुरा होइन, यो त लोकतन्त्रको जगसँग जोडिएको कुरा हो, जहाँ नागरिकले तथ्यको आधारमा सुसूचित भएर निर्णय लिन पाउँछन् कि पाउँदैनन् भन्ने सवाल उठ्छ। त्यसो भए यो बहस हुनुपर्छ र हुनुहुँदैन भन्ने दुवै पक्षका कुरा सुनौ न त। पहिले यस्तो बहस किन चाहिन्छ भन्ने तर्कहरूबाट सुरु गरौँ। बहसका पक्षधरहरूको सबैभन्दा बलियो तर्क के हो भने यसले सिधै मतदातालाई बलियो बनाउँछ र समग्र लोकतान्त्रिक प्रक्रियालाई नै स्वस्थ र पारदर्शी बनाउँछ। सोच्नुहोस् त, मतदाताको लागि कति फाइदा। एकै ठाउँमा सबै उम्मेद्वारका नीति दाँच्न पाइयो। दबावमा पर्दा उनीहरू कस्ता देखिन्छन्, कसरी बोल्छन्, त्यो पनि थाहा भयो। अनि त्यो चुनावी भाषणको हो हल्लाभन्दा पर गएर उनीहरूको वास्तविक क्षमता पनि त जाँच्न पाइयो नि, होइन र? यो त भयो मतदाताको कुरा, तर देशकै लागि पनि यसले ठूलो अर्थ राख्छ। यसले पारदर्शिता बढाउँछ, नेताहरूलाई जनता सामु जवाफदेही बनाउँछ अनि राष्ट्रिय मुद्दाहरूमा एउटा गम्भीर बहसको सुरुवात गर्छ। यो त भविष्यका चुनावका लागि एउटा राम्रो चलन नै बस्न सक्छ। तर यो विचार जति आकर्षक छ, यसलाई व्यवहारमा उतार्न त्यति नै गाह्रो पनि छ। अब सिक्काको अर्को पाटो हेरौँ, अर्थात् यसका चुनौतीहरू र विपक्षमा आउने तर्कहरू के के छन्। सबैभन्दा ठूलो समस्या त के हो भने हामीले सोचे जस्तो र हुने कुरामा आकाश जमिनको फरक पर्न सक्छ। सोचेको हुन्छ नीतिमा गम्भीर छलफल होला, तर भइदिन्छ के? खालि क्याची लाइन बोल्ने होडबाजी, एकअर्काको गल्ती खोज्ने खेल, अनि यो त ज्ञानभन्दा बढी मनोरञ्जन जस्तो पो हुन जान्छ। अनि फेरि व्यवहारिक समस्याहरू पनि त कति छन्। ल भन्नुहोस्, सबै पार्टीले पत्याउने निष्पक्ष मध्यस्थकर्ता कहाँबाट खोज्ने? समय, विषय अनि कसले कति बोल्ने भन्ने नियममा सबैलाई कसरी मनाउने? अनि सबैभन्दा ठूलो डर, यदि चुनाव जित्नेमा ढुक्क भएको कुनै उम्मेद्वारले म त बहसमा आउन्न भनिदियो भने के गर्ने? त्यसैले यो एउटा कार्यक्रम गर्ने कि नगर्ने भन्ने मात्रै होइन। यसको पछाडि लोकतन्त्रको एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त जोडिएको छ। दाउमा के छ त? त्यो सिद्धान्त हो सुसूचित मतदाता। लोकतन्त्रको मूल मर्म नै नागरिकले जानकारीको आधारमा सही निर्णय लिन सकुन् भन्ने हो। हो, बहस त्यसको लागि एउटा माध्यम बन्न सक्छ। तर यहाँनिर एउटा प्रश्न उठ्छ, के यो नै सबैभन्दा राम्रो माध्यम हो त? ल, हामीले बहसका पक्ष र विपक्षका दुवै तर्कहरूलाई हेर्यौं र एउटा कुरा के प्रष्ट हुन्छ भने यसको कुनै सजिलो सेतो-कालो जवाब छैन। दुवैतिरका तर्कहरू उत्तिकै बलिया छन्। अन्त्यमा यो कुराले हामीलाई एउटा अझ ठूलो प्रश्नतर्फ डोर्याउँछ। एउटा देशले आफ्ना नागरिकले गर्ने छनौट साँच्चीकै जानकारीमा आधारित छ भनेर कसरी पक्का गर्ने? के प्रधानमन्त्रीय बहस नै त्यसको अचुक औषधि हो, वा हाम्रो नेपालको सन्दर्भमा मतदातालाई सुसूचित गर्ने अरू कुनै प्रभावकारी तरिकाहरू छन् कि?